N3 को खान्जी र भोकाबुलरी सिक्ने क्रममा डे 16 मा छौँ है त। ल सुरु गरिहालौँ। नम्बर 1 मा रहेको छ यो खान्जी के खान्जी होला? यो खान्जी चाहिँ सोकु ताचुको खान्जी है त। सोकुताचु। सोकुताचु भनेको चाहिँ छिटो डेलिभरी हुने अथवा एक्सप्रेस डेलिभरीलाई चाहिँ के भन्छ त? सोकुताचु भनेर भनिन्छ त। त्यसै गरी हेरौँ नम्बर 2 मा यो खान्जी चाहिँ के खान्जी होला? यो खान्जी चाहिँ ज्यौ ताचुको खान्छ त। ज्यौताचु। ज्यौताचु भनेको चाहिँ के त? इम्प्रुभ हुने है। जस्तै तपाईँले केही स्किल सिक्दै हुनुहुन्छ भने त्यो स्किलमा चाहिँ के त? इम्प्रुभ हुँदै जानु। इम्प्रुभ हुनलाई चाहिँ के भन्छ त? ज्यौताचु भनेर भन्छ त। इम्प्रुभ हुनलाई चाहिँ के भन्छ त? ज्यौताचु भन्ने रहेछ है त। त्यसै गरी नम्बर 3 मा यो खान्जी चाहिँ के खान्जी होला? यो खान्जी चाहिँ हाई ताचु खान्छ है त। हाइताचु। हाइताचु भनेको चाहिँ के त? डेलिभरी गर्नु है। डेलिभरी गर्नलाई चाहिँ के भन्छ त? हाइताचु भनेर भन्छ त। जस्तै हामीको सामानहरू अथवा लेटरहरू केही कुराहरू डेलिभरी गर्नलाई चाहिँ के भन्छ त? हाइताचु भनेर भन्छ त। अब हेरौँ त्यसै गरी नम्बर 4 मा यो खान्जी के खान्जी होला? यो खान्जी चाहिँ कोसेचु। कोसेचु भनेको चाहिँ के हो त? हाम्रो हड्डी फ्र्याक्चर हुनु अथवा भाँचिनुलाई चाहिँ के भन्छ त? कोसेचु भनेर भन्छ त। अब हेरौँ त्यसै गरी नम्बर 5 मा यो खान्जी के खान्जी होला? यो खान्जी चाहिँ सेई खाकुको खान्छ त। सेइखाकु। सेइखाकु भनेको चाहिँ के हो त? स्वभाव अथवा पर्सनालिटीले चाहिँ के भन्छ त? सेइखाकु भनेर भन्छ त। साथीहरू, आज पनि हामीले 5वटा JLPT N3 मा आउन सक्ने एकदमै इम्पोर्टेन्ट खान्जी र भोकाबुलरी पढ्यौँ। यस्तै यस्तै भिडियो लागि हाम्रो टिकटक र फेसबुक पेजलाई फलो गर्नु होला है त।